लासो टासिन्देलेक सम्पूर्ण दर्शकबिनहरूमा आज फेरि म एउटा विषयमा बोल्न मन लाग्यो है। मलाई चाहिँ आज एउटा विषयमा बोल्न मन लाग्यो। त्यो चाहिँ के भन्दाखेरि विशेष गरेर अब नेपाल मात्रै नभइकन विश्वभरि हामी यो बौद्ध मार्गीहरू हुन्छ नि, बुद्धको धर्मलाई मान्ने बौद्ध मार्गीहरू र उहाँहरूले केही पसलहरू राख्नुभएको छ भने आफ्नो व्यवसाय गरिरहनु भएको छ, बिजनेस गरिरहनु भएको छ होइन, त्यसो छ भने अब पसलतिर कुन भगवान् राख्ने भन्ने एउटा कुरा आउँछ है। त्यसको विषयमा थोरै म तपाईँहरूलाई आफूले जानेको जति अथवा मेरो एउटा तर्क, के भन्छ, मेरो एउटा सोच, मेरो एउटा विचार तपाईँहरू सामु मेरो एउटा अभिव्यक्ति भन्छ नि राख्न चाहन्छु। र तर हामी बुद्धिस्टहरूले चाहिँ अब बुद्धिस्ट मात्रै नभइकन जो भए पनि मानिसहरू जीवनमा आफ्नो केही बिजनेस व्यापार गर्नको लागि, अब जुनसुकै कार्य गर्नको लागि पनि अनि हामीले चाहिँ जुन कार्य गर्दाखेरि पनि हामीले पुण्यसँग जोडेर जानुपर्छ है। पुण्य भएन भने चाहिँ जति गर्दा पनि केही हुँदैन। अब पुण्य भन्नाले यो जुनीको मात्रै नभइकन पहिलाको जुनीमा पुण्य गरेको छ भने यो जुनीमा केही नगर्दा पनि राम्रो हुन्छ, बिजनेस व्यापार जे गरे पनि। र यो जुनीमा पुण्य गऱ्यो भने यो जुनीमा पनि राम्रो, पछिको लागि पनि राम्रो हुन्छ। र पुण्य छैन भने तपाईँले जति पसिना बगाए पनि केही हुनेवाला छैन है, हो केही हुनेवाला छैन। त्यही कारण बुद्धले शास्त्रमा के भन्नुभएको छ भन्दाखेरि बेबा रिरब जम जेबाले सोनम मेताक जम साक्बा गा भन्नुभएको छ है। कोसिस चाहिँ दुःख मेहनत चाहिँ पहाड जत्रो गर्नुभन्दा पनि पुण्य चाहिँ आगोको जिल्का जति कमाएको चाहिँ, पुण्य आगोको जिल्का जति कमाएको चाहिँ राम्रो हो अरे है, उत्तम हो अरे। त्यही कारण सोनम देम्बे मी सम्देन नमज्ञान रूप भन्नुभएको छ है। यदि तपाईँसँग पुण्य छ भने तपाईँको इच्छा कामनाहरू सबै आफै पुरा हुँदै आउँछ अरे है, हो स्वयं पुरा भएर आउँछ। त्यही कारण पुण्यसँग जोडिनु एकदम जरुरी छ। कर्म मात्रै गरेर हुँदैन, दुःख मेहनत मात्रै गरेर हुँदैन। अनि जीवनमा जे जस्तो कार्य गर्दाखेरि पनि पुण्यसँग जोडेर जानुपर्छ है। र विशेष गरेर चाहिँ अब हामी प्रायः जस्तो नेपालको भनौँ न नेपाली बुद्धिस्टहरू चाहिँ अब जस्तै पसलहरू राख्नुहुन्छ तपाईँहरूले होइन, पसलहरू अब रेस्टुरेन्ट भयो जे जस्तो राखे पनि तपाईँहरूले चाहिँ अब हामीले चाहिँ एउटा पसलको काउन्टरमा भनौँ न, काउन्टरको माथि राम्रो ठाउँमा चाहिँ फेरि ढोकाको छेउमा राख्ने होइन, जे होस् अनि काउन्टरको छेउमा चाहिँ एउटा देवताको एउटा श्रृङ्ख भन्छ नि, एउटा थान बनाउने होइन। अब हामी बुद्धिस्टले राख्नुपर्ने चाहिँ कुन भगवान् हो त भन्दाखेरि जम्बाला र आर्यतारा। जम्बाला भनेको हाम्रो बुद्धिस्टको सबैभन्दा धनको चाहिँ सबैभन्दा उत्तम है। जम्बालाको नाम मात्रै सम्झे पनि, जम्बालाको यो रूप, जम्बालाको प्रतिबिम्बलाई हामीले भावना गरे मात्र पनि कुनै पनि जुनीमा हामीलाई धनजनको अभाव हुँदैन भन्नुभएको छ। त्यस्तो प्रभावकारी, त्यस्तो पवित्र है। तथागत बुद्ध स्वयं नै प्राणीहरूको गरिबी निवारणको लागि अनि जम्बालाको स्वरूप रूपमा प्रकट हुनुभएको। त्यही कारण अनि बिजनेस व्यापारको लागि चाहिँ अनि एउटा जम्बालाको चाहिँ एउटा प्रतिबिम्ब मूर्ति सके पनि मूर्ति, नसकेको खण्डमा चाहिँ एउटा फोटो राखेर चाहिँ अनि पानीहरू चढाउने है, धुपबत्ती बाल्ने। त्यस्तो गऱ्यो भने चाहिँ त्यो आशीर्वादले, त्यो प्रभावले चाहिँ तपाईँको बिजनेस व्यापार सबै राम्रो हुन्छ है, त्यो निश्चित छ है, बिजनेस व्यापार सबै राम्रो हुन्छ। र तपाईँहरूले ताराको पनि राख्न सकिन्छ, आर्य ताराको। तारा पनि अब धनको लागि पनि हो, ग्रिन तारा है। अब व्हाइट तारा चाहिँ हाम्रो आयुको लागि हो, अनि ग्रिन ताराको फोटोहरू राख्ने। ग्रिन तारा भनेको विसफुल, आफ्नो मनोकामना पुरा हुनको लागि पनि तारा, आफ्नो नबनेको काम भन्नको लागि पनि तारा है। तारालाई सम्झे मात्र पनि, तारालाई पुकारे मात्र पनि होइन, सङ्केत जेवा ठाक्दुन नामकी न्युर्दु भने कुबर ग्युला भन्नुभएको छ है। सङ्केत जेवा ठाक धुन भन्नुभएको छ नि। सातौँ करोड बुद्धहरूको चाहिँ आशीर्वाद अभिषेक दिनुहुन्छ अरे तारालाई पुकार्ने मान्छेलाई। त्यही कारण तपाईँहरूले आर्य तारा होइन, झम्बालाको फोटोहरू राख्ने, पूजा गर्ने होइन, हो त्यसरी आफ्नो बिजनेस व्यापार व्यवसाय त्यसरी राम्रो गऱ्यो भने चाहिँ अनि यसरी पुण्यको कार्यसँग जोडिन सक्यो भने र सकेको टाइममा चाहिँ आफूले गरिब दुखीहरूलाई दान पनि गर्ने है। दान नगरेसम्म धनको लाभ हुँदैन, जे रोपे त्यही फल्छ, कर्मको फल भनेको त्यस्तो हो है। मकै रोपे मकै फल्छ, धान रोपे धान फल्छ। त्यही कारण तपाईँले पहिलाको जुनीमा पुण्य गरेको छ भने यो जुनीमा धन आउँछ र यो जुनीमा तपाईँले दान गर्नुभयो भने यो जुनीमा पनि तपाईँको धनको लाभ हुन्छ, अर्को जुनीमा पनि तपाईँको धनको लाभ हुन्छ। त्यही कारण कर्म हेतु फललाई पनि विश्वास गर्ने र यो जुनीमा जति दुःख गर्दाखेरि पनि आर्थिक केही पनि विकास हुँदैन भने तपाईँले दान गर्न नपुगेको हो। दान भन्दैमा तपाईँले अब धेरै नै गर्नुपर्छ भने छैन। तपाईँसँग 10 रुपियाँ छ भने तपाईँले 5 रुपियाँ दान गर्न सकिन्छ, तपाईँसँग 100 रुपियाँ छ भने तपाईँले अब आफ्नो गच्छे अनुसार दान गर्न सकिन्छ। यसरी दानमा गरेर पुण्यमा जोडिन सक्यो भने र बुद्धको प्रतिबिम्बहरूलाई पूजा गरेर है, पसलमा पनि अब पानीहरू चढाउने, होइन। अब सधैँ चढाउन नसके तापनि तपाईँले मिनी वाटर पानी, सानो खालको मिनी वाटर 7वटा चढाएर राख्ने, जुसहरू क्यानको जुसहरू चढाएर राख्ने र हप्ता दिनमा त्यो चेन्ज गर्दा पनि हुन्छ। त्यो जुस चाहिँ तपाईँ आफैले ग्रहण गर्दा पनि हुन्छ। हो त्यसरी अनि एउटा बत्ती चढाउने, बिहान बिहान पसल खोल्नुभन्दा धुप बाल्ने, अनि झम्बालालाई पुकार्ने, जम्बालाको मन्त्र जप गर्ने, आर्य ताराको मन्त्र जप गर्ने। हो त्यसरी गर्न सक्यो भने चाहिँ अनि उहाँहरूको अब हाम्रो बुद्धिस्टको धनको देवगण भनिन्छ, धनको देवगणहरूको आशीर्वादले चाहिँ अनि तपाईँको बिजनेस व्यापार सबै राम्रो हुँदै जान्छ। र त्यो सँगैसँगै अनि पुण्यको कार्यमा जोडेर जान सक्यो भने तपाईँले जे जस्तो दुःख मिहिनेत गरेको छ आफ्नो आर्थिक विकासको लागि, अनि त्यो विकास हुँदै आउँछ, त्यो सबैतिरबाट राम्रो हुँदै आउँछ। हो यो कुरा चाहिँ तपाईँहरू सबैको मनमा राख्नु होला। मेरो यो एउटा के भन्छ, यो मेरो एउटा अभिप्राय हो है, मेरो अभिव्यक्ति हो। तपाईँहरूलाई सही लाग्छ भने तपाईँहरूले यो कार्य गर्नुहोला, अनि सही लाग्दैन भने तपाईँहरूले आफ्नो इच्छा हो है। मैले मेरो एउटा के भन्छ, मेरो एउटा अभिव्यक्ति हो यो। अनि मलाई जहाँसम्म त्यस्तै लाग्छ है। अब हाम्रो शास्त्रमा, बुद्धको शास्त्रमा त्यही भनेको छ। यो कुराले तपाईँहरू सामु पस्किन चाहे। ल हस् त, धन्यवाद, thank you.